City of Pokhara Metropolitan City. Our relationship between two cities from last 2 years. र आज बेलुका चाहिँ हामी यहाँको अनरेबल मेयरसँग द्विपक्षीय सम्बन्धको बारेमा, दुईटा सहरको सहकार्यको सन्दर्भमा पनि धेरै कुराकानी गर्नेछौँ। र हामीले हाम्रा सिस्टर सिटी भएका सहरहरूमा त्यहाँको उद्योग वाणिज्य सङ्घ र यहाँको उद्योग वाणिज्य सङ्घ, जस्तो पोखराभित्र हामीसँग तिनवटा, भनौँ न दुईवटा युनिभर्सिटी र पृथ्वीनारायण क्याम्पस छ, यहाँहरूलाई थाहा छ, पोखरा युनिभर्सिटी र गण्डकी युनिभर्सिटी। पोखरा युनिभर्सिटीको अहिले भर्खरै आफ्नो टिचिङ हस्पिटल सुरु गरेको छ। हामीले यहाँ भएको मेडिकल कलेजहरूसँग उहाँहरूसँग टाइअप गर्ने र एक आपसमा एक्सचेन्ज गर्ने, त्यो चाहिँ हामीले यस्तो खालको प्लानहरू गरिरहेका छौँ। मलाई विश्वास छ आज साँझ पनि यो विषयमा कुराकानी हुनेछ। पोखरा विश्वविद्यालयको टिचिङ, भनौँ न त्यहाँको मेडिकल डिपार्टमेन्ट, टिचिङ हस्पिटल र यहाँको साउथ वेस्ट कलेजको बिचमा चाहिँ पनि हामीले टाइअप गरेर धेरै कुराहरू गर्न सक्छौँ। त्यो हुँदा तपाईँ यहाँबाट पास आउट भए पछाडि, इन्टर्नसिप पछाडि अथवा कतिपय कुरा इन्टर्नसिपको बेलामा पनि हामीले काम गर्न सक्छौँ। मलाई के राम्रोसँग थाहा छ भने कतिपय बेलामा हामी यहाँबाट पास आउट भएर गएपछि इक्विभ्यालेन्सको कुरामा नेपाल मेडिकल काउन्सिलबाट हामीले चाहिँ हाम्रो सम्बद्धता सँगसँगै सर्टिफिकेटका सन्दर्भमा केही समस्याहरू छन्। नेपाल सरकारले यी कुराहरूलाई अहिले सबै क्लियर गरेर नै अगाडि पठाएको छ। यहाँहरू अधिकांश स्कलरसिपमा आएको हुनुहोला अथवा चाहिँ हाम्रो बिचमा यो मेडिकल साइन्समा नेपालमै बोलिरहेको छु, यसलाई अन्यथा नठाउँ, हाम्रो आन्तरिक कुरा हो। केही वर्ष अगाडि जुन खालको एउटा अलि ठुलो ठुलो आवाजमा चाहिँ मेडिकल साइन्स सुधार्ने नाममा जुन खालको आन्दोलन भयो, त्यसले वास्तवमा हामीलाई ठुलो नोक्सान भयो। बुझिहाल्नुभयो, मैले नाम लिन परेन होइन, मैले नभने पनि बुझ्नु होइन, त्यसले ठुलो नोक्सान भएको छ। आज तपाईँहरू चाहिँ यहाँ भनौँ न अब सबैले त्यति चाहेर पनि हामी सबैले टिचिङ हस्पिटलमा अथवा चाहिँ मणिपालमा अथवा नेपालभित्रका अरू नाम चलेका कलेजहरूमा एक खालको सिट छिटै कभर हुँदाखेरि चाहिँ हामी कतिपय बाध्यताले पनि यहाँ आइपुगेका हौँला, होइन त। यो आउनुपर्ने स्थिति सायद नहुन पनि सक्थ्यो होला। स्कलरसिपमा आउनु त ठिकै हो, होइन। त्यसो हुँदाखेरि चाहिँ यसलाई पनि अब करेक्सन गर्ने ठाउँमा सरकारले अगाडि बढाइरहेकै छ। त्यसो भएर चाहिँ यो जे समस्या हिजो थियो, खास गरिकन हाम्रो चाहे त्यो ढाकामा होस्, चाहे पाकिस्तानमा होस्, चाहे चाइनामा होस्, पढेर गएको मेडिकल साइन्स पढेर गएको साथीहरूले लामो समय 6-6 वर्ष पढेर गइसकेपछि जुन खालको एउटा उत्साहका साथ अघि भर्खर हाम्रो चेतनाजीले अब हामी यहाँ फर्केर सोसाइटीमा जुन खालको कन्ट्रिब्युसन गर्छौँ भन्ने एउटा उच्च मनोबल सबैको तर्फबाट प्रस्तुत गर्नु पनि एकचोटि सबैले ताली बजाएर हाम्रो डाक्टर साहबहरूलाई हामी स्वागत गर्छौँ। हामी आशा गर्छौँ छिटोभन्दा छिटो तपाईँहरू आफ्नो चाहिँ होइन कम्पिटिसन, पढाइलाई कम्पिटिसन गरेर देशमा फर्केर हामी त्यहाँको हाम्रा साँच्चै नेपाल मेचीदेखि महाकालीसम्म नेचर, कल्चर र एडभेन्चरको हिसाबले हामी धेरै रिच छौँ होइन। तर हाम्रो प्रति व्यक्ति भनौँ न धेरै मान्छेको बिचमा चाहिँ हाम्रो डाक्टरको सङ्ख्या निकै कम छ। त्यसकारण तपाईँहरू जस्तो एउटा अवसर पाएको राम्रो युनिभर्सिटीमा पढेको डाक्टर साहबहरूलाई देशमा ठुलो आवश्यकता छ र हामी छिटोभन्दा छिटो तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। म सबै नेपालीहरूको तर्फबाट तपाईँहरूको सफल शैक्षिक भविष्यको हार्दिक शुभकामना व्यक्त गर्छु र यहाँहरूले जुन एक्स्ट्रा करिकुलर एक्टिभिटीदेखि लिएर आफ्नो पढाइलाई कम्प्लिट गर्नका लागि चाहिँ टेक्स्टबुकभन्दा माथि उठेर यहाँहरूले जुन खालको गतिविधिमा सामेल हुनुभएको छ, यति ठुलो जनसङ्ख्या भएको यही प्रोभिन्समा मात्रै हाम्रो देशको भन्दा 3 गुणा पपुलेसन छ होइन, 9 करोड पपुलेसन त यही सिचुवानमा छ होइन। यत्रो ठुलो पपुलेसन भएको ठाउँमा 20जना विद्यार्थीको बिचमा चाहिँ फर्स्ट हुनु ठुलो कुरा होइन, होइन। नेपालभित्रै पनि 3 करोड पपुलेसनमा चाहिँ एक ठाउँमा आउनु ठुलो कुरा भएन, यति धेरैको बिचमा गएर चाहिँ एउटा पोजिसनमा आउने भनेको ठुलो कुरा हो। Thank you doctor साहब, तपाईँ चाहिँ फर्स्ट पोजिसनमा आउनुभयो होइन। र आउने दिनमा पनि हामीले देशलाई, देशको झन्डालाई माथि ल्याउने काममा चाहिँ आफ्नो आफ्नो ठाउँमा राखौँ है। देशको सिमानाबाट कटिसकेपछि थाहा हुन्छ देशभित्रको त्यो मातृत्व होइन, त्यहाँ हामीले चाहिँ हिजो कतिपय इग्नोर गरेका, कतिपय ध्यान नदिएका विषय पनि यहाँ आएपछि खड्किन्छ होइन त। यहाँ हामीलाई हाम्रो भाषामा बजेको गीत सुन्दा होइन, हामीले हिजो हाम्रो कल्चरमा हाम्रा चाडपर्व आदि कुराहरूमा परिवारको सदस्य बिचमा नहुँदाखेरिको अवस्था आदि जुन हामीले मिस गरेका छौँ नि, त्यो कुरालाई त्यो परिपूर्ति गर्न तपाईँहरूले आफ्नो एउटा लेभलको डिग्री प्राप्त गरेर फर्केर गएर त्यसलाई चाहिँ हामीले त्यो पूर्तिलाई, त्यो क्षतिलाई चाहिँ पूर्ति गर्नुपर्छ है। त्यसो भएको हुनाले तपाईँहरूले एउटा देशभरिको एउटा थोरै मात्रै मान्छेले पाउने अवसर पाउनु भएको छ। यसमा परिवारले, सोसाइटीले, राज्यले आफ्नो आफ्नो ठाउँबाट कन्ट्रिब्युसन गरेका छ यहाँ आइपुग्नुको लागि। त्यस कारणले गर्दा यो तपाईँहरूको समय फर्केर आउँदैन। अब मैले तपाईँहरूको समय त कहाँ पाउँछु र, पाउँदै पाउँदैन नि होइन। तपाईँहरूको एज यो बेला चाहिँ कति पनि हेलचक्राइ नगरिकन विदेशी भूमिमा कतिपय समस्याहरू हुनसक्छ है, यहाँको कतिपय कानुन नबुझेको कारणले समस्या हुनसक्छ। यस्तो बेलामा पनि हामी सहजीकरण गर्छौँ होइन। यसमा पनि तपाईँहरू केही परिहाल्यो भने अब हिजोको दिनभन्दा आज अलिक किन सजिलो छ भने अब यहाँको मेयर तपाईँको मेयर।
होइन। मेरो समकक्षी यहाँको मेयर चाहिँ हामी सिस्टर सिटीको मेयर छौँ। त्यसपछि अब हामी एउटा ग्रुप बनाएर त्यहाँ पनि कम्युनिकेसन गरौँ, कुनै समस्या परिहाल्यो भने के गर्ने भन्ने कुरामा पनि हामी तपाईँहरूलाई चाहिँ थप सहयोग पनि गर्न सक्छौँ। र म खुसी लाग्यो यहाँहरूले छोटो समयमा जे खालको तयारी गर्नुभयो र हामी यहाँ चाहिँ एउटा सन्दर्भ पारेर आएका हौँ। तपाईँहरूलाई थाहा छ, चीन सरकारको सहयोगमा पोखरामा इन्टरनेसनल एयरपोर्ट बन्यो, 2 वर्ष भयो, तर इन्टरनेसनल फ्लाइट भइरहेको थिएन। पहिलो कमर्सियल फ्लाइट हामी अस्तिको दिन गरेर हामी विभिन्न पोखराको पर्यटन क्षेत्रको साथीहरू, अब यहाँ सबैलाई एक एक गरेर परिचय गराउन तपाईँले नाम लेखेरै राखिसक्नु भएको छ, को के भनेर बुझ्नु भएकै छ होइन। हामी सबैजना 126 जना आएका छौँ, त्योमध्ये सबै क्षेत्रको प्रतिनिधित्व गर्ने गरी यहाँ चाहिँ हामी 20 जना, 18 जना सधैँ नेपाल बस्ने, 2 जना चाहिँ धेरै नेपाल बस्ने चाइनिज साथीहरू गरेर 20 जनाको टोली चाहिँ अहिले हामी यहाँ तपाईँहरूको बिचमा आएका छौँ। यो टोलीमा धेरै अमेरिका बस्ने हाम्रो दिपक सरदेखि लिएर दुबईमा बस्ने साथीहरू पनि हुनुहुन्छ होइन। हामी यहाँ आउँदाखेरि यो प्रोग्राम तपाईँहरूसँग भेट्ने प्रोग्राम पनि किन बनाउन लागेको भन्दाखेरि चाहिँ त्यो एउटा पुनर्मिलन पनि होस् होइन। उमेरको हिसाबले तपाईँहरू अब हाम्रो भाइहरू छोराछोरीको उमेरको हुनुहुन्छ, तपाईँहरूलाई हामी शुभकामना पनि बाँडौँ र हामी तपाईँहरूको पछाडि छौँ है भन्ने कुराको एउटा एहसास पनि दिलाउँ भन्ने हिसाबले यहाँ आएका छौँ। सबै अभिभावकहरूले एकचोटि हाम्रो हुनेवाला सबै देशको डाक्टर साहबहरूको सफल शैक्षिक भविष्यको लागि चाहिँ ताली बजाएर उहाँहरूलाई सम्मान गरौँ। र अब केही प्रश्नहरू छ तपाईँहरूको भने म महानगर देशको सबभन्दा ठुलो महानगरपालिकाको प्रमुख यहाँ छु। एक भन्दा देशमा सरकारलाई नै भन्नुपर्ने कुराहरू केही छन् भने पनि म अब संयोगले अहिलेको शिक्षा मन्त्री र मेरो आँगन एउटै जोडिएको हो, हामी एउटै घरका मान्छे पनि हौँ, त्यस कारणले गर्दा म अलिक छिटो कम्युनिकेट पनि गर्न सक्छु। त्यो बाहेक पनि एउटा सरकारको प्रमुखको नाताले चाहिँ यहाँहरूको समस्याहरूलाई कम्युनिकेट गर्ने ठाउँमा त्यो पनि सम्भावना हुनसक्छ। त्यो भएर छोटोमा, किन हामीसँग टाइम एकदमै लिमिट छ, यहाँहरूको केही भन्नु छ अथवा यसो भइदिए हुन्थ्यो भन्ने अथवा केही समस्याहरू छन् भने चाहे त्यो दूतावासको लेभलबाट होस्, चाहे यहाँको लोकल सरकारको तर्फबाट होस्, चाहे अब हामीले अरू हिसाबले पनि कोअर्डिनेट गर्ने केही विषयहरू छ भने हामी त्यसलाई कोअर्डिनेट गर्नेछौँ। यति नै कुरा मैले भनेर तपाईँहरूको सफल शैक्षिक भविष्यको हार्दिक शुभकामना व्यक्त गर्छु। हामी युनिफर्मका हिसाबले पनि यहाँहरूले मेचीदेखि महाकालीसम्मको प्रतिनिधित्व हुने गरिकन आफूलाई यहाँ प्रस्तुत गर्नुभएको रहेछ। यो नेपाल हो, हामी सबै नेपाली हौँ, त्यस कारणले गर्दा त्यो भावना राखेर तपाईँहरू राम्रो नम्बर ल्याएर है, यत्रो पपुलेसन भएको नेपाली बोलिरहेको छु मैले, चाइनिजलाई जित्नुपर्छ है, एकदम राम्रो रिजल्ट ल्याएर चाहिँ अगाडि बढ्नु होला। तपाईँहरूलाई धेरै शुभकामना छ।
उनीहरूलाई नभन्नु होला फेरि। तर के अरे इन्टर्नसिप चाहिँ उतै गर्दा यहाँ पढ्नु इन्टर्नसिप चाहिँ आफ्नै नेपालमा गर्दा भाषा बुझ्यो भने आग्रह गऱ्यो भन्न मिल्छ। हामीले गरायो भन्ने हुन्छ।
पाकिस्तानहरूले आफ्नै देशमा गर्दा हामी मात्रै नेपाली हो जसले यहाँ बसेर गर्नुपर्छ।
गरेर हुन्छ अनि हामीले पनि गर्नु।
ठिक हो। अब यसमा दुईटा कुरा छ है त, बस्नु यो ठुलो सम्पत्ति हो है, निकै ठुलो सम्पत्ति हो। त्यो भएर चाहिँ त्यो इन्टर्नसिपको बेलामा बाध्य भएर हामी राम्रो चाहिँ चाइनिजमा कम्युनिकेट गर्न सक्ने, त्यो भने त पेसेन्टसँग वान टु वान गर्ने हो होइन, राम्रो भाषा नजाने हुन्न। फेरि यो संसारमा सबभन्दा गाह्रो भाषा चाइनिजै हो होइन। त्यसो हुँदाखेरि कहिलेकाहीँ बाध्यताले पनि सिकिन्छ नि त। अहिले तपाईँले भनेको कुरामा चाहिँ त हामी पावर प्रयत्न गर्ने पनि भयौँ, त्यो एउटा कुरा रह्यो होइन। त्यो नभएको अवस्थामा पनि यसलाई गोल्डेन अपर्च्युनिटी हो है, यो मेरो इन्टर्नसिपको एक वर्ष राम्रो चाहिँ चाइनिज कम्युनिकेट गर्ने ठाउँ हो भन्नु पर्यो। हाम्रो राजीवजी हुनुहुन्छ यहाँ, उठ्नुहोस् त एकचोटि। उहाँ पनि यहाँ चाइनाबाटै चाहिँ मास्टर्स गर्नुभएको है। उहाँ चाहिँ अहिले अब चाहिँ यहाँ चाइनिज साथीले भन्दा राम्रो चाइनिज बोल्नुहुन्छ, त्यो उहाँको प्रोपर्टी हो। अहिले यहाँको एकदम ठुलो लिडिङ बिजनेसम्यान हुनुभएको छ है। त्यसो भएर चाहिँ तपाईँहरू त अहिले एकदम व्यस्त हुनुहुन्छ, मेडिकल साइन्स यो चाहिँ जिन्दगीभरि पढ्नुपर्ने बाटो रोज्नुभयो होइन त। अहिले त 6-5 वर्ष त पढ्नै पर्यो, त्यो पढ्ने क्रमसँग तपाईँको क्लासमेटहरू होलान्, अरू होलान् नि, को रूपमा लिनु होला है।
मेरो नाम चाहिँ चेतना कोइराली हो। मेरो घर चितवन हो।
After, sorry.
मेरो बाबा चाहिँ
Oh,
मेरो नाम चाहिँ नेहा श्रेष्ठ हो। म चाहिँ इलामबाट आएको हो।
one question later. You can give me a suggestion.
हजुर, इलामबाट आएको हो।
What suggestion?
मेरो घर इलाम अनि मेरो पापा चाहिँ
Yes. No. I'm Yang Zhen.
मेरो नाम मोहम्मद अफाक, मेरो बाबा चाहिँ प्रमुख प्रशासक
Yang Zhen. Mm.
From Australia.
Baruda नगरपालिका।
We have a hospital also in Pokhara.
हजुर। मेरो नाम दिपक मल्ल, म जनकपुरबाट, मेरो बुवा चाहिँ
From Central Queensland University, from Edith Cowan University, from Sydney University, medical students comes to Nepal
मेरो नाम कृष्ण कुमार Yadav, म सप्तरीबाट, मेरो बुवा pharmacist.
मेरो नाम गणेश Yadav, म जनकपुरबाट, मेरो बुवा चाहिँ
for the internship for few days. So why not this Southwest Medical University comes in Pokhara or any part of the country and do their practice?
सबैलाई नमस्ते, मेरो नाम उत्तम Tharu. म चाहिँ Lumbini Pradesh ward number 4 Gajera कपिलवस्तुबाट। मेरो बुवा चाहिँ गभर्मेन्ट अफिसर हो।
अच्छा, मैले मेरो आमा
मेरो जनकपुरबाट, बाबा व्यापारी हुनुहुन्छ।
And I am just director of this hospital.
मेरो नाम चाहिँ Manisha Kumari Yadav, इलाहाबाद बुवा।
So I can communicate. If you have car, you have car.
मेरो नाम Ranjan Yadav. मेरो बुवा भेटनरी डक्टर हुनुहुन्थ्यो। मेरो आमा लास्ट इयर नेपाली कङ्ग्रेसबाट वार्ड मेम्बर बन्नुभयो। म
नमस्ते सबैजनालाई, मेरो नाम आशिक सिंह, सर्लाहीबाट किसान परिवारबाट।
नमस्ते, मेरो नाम शिशिर गुरुङ, म चाहिँ स्याङ्जाबाट। मेरो बुवा चाहिँ अहिले रिटायर्ड आर्मी अफिसर हुनुहुन्छ।
सबका सिनियर
छोडेर आउँदाखेरि हामीलाई धेरै चिजको त्याग गर्नुपर्छ, जसरी आफ्नो पाठ पर्वदेखि सब थोक लिएर। तर आज तपाईहरूलाई हेरेर आफ्नोतिरको मान्छेलाई हेरेर एउटा आफ्नोपन जस्तो आउँछ कि तपाईहरूलाई हेरेर आज धेरै खुसी भयो हामीलाई। त्यसको लागि तपाईहरू आउनुभएको त्यसको लागि आदर।